Welcome to my channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। र फ्रेन्ड्स, मैले चाहिँ धेरै पछि चाहिँ भिडियो बनाउँदैछु र तिहारको भिडियो पनि बल्ल मैले आज हालेको छु। यो भिडियो चाहिँ कहिले जान्छ है फेरि, आज यो अहिले बनाइरहेको भिडियो चाहिँ कहिले जान्छ, किनभने टाइममै पाउँदिनँ पसलले गर्दाखेरि, त्यही पनि हाल्न चाहिँ मन लाग्छ।
किटक्याट किटक्याट है।
फेरि आफूले गरेको डेली कामहरू र देखाउन मन लाग्छ र हाल्न मन लाग्छ, त्यही भएर पनि टाइम भ्याए पनि नभ्याए पनि चाहिँ मैले चाहिँ हाल्ने गर्छु।
एउटा कुरा हुन्छ कि,
र यहाँ साइनले चाहिँ बढी इरिटेट गरिराखेको छ। साइन तिमी नचल त एकछिन, अब भन,
एउटा कुरा हुन्छ, हाम्रो स्कुलबाट जसले हेर्दैछ 3 चोटि लाइक गर्नु है।
तिम्रो साथीहरू लाइक गरेको उपै। र फ्रेन्ड्स, म चाहिँ भर्खर पसलबाट आएको छु, साथमा साइनलाई पनि लिएर आएको थियो, किनभने सधैँ नै डेली नै रुटिन भइसक्यो नि त पसलबाट साइनलाई लिएर आउने रुटिन चाहिँ। र अब चाहिँ लुगा चेन्ज गरेर माथि लुगाहरू सुकाएको छु, त्यो लुगाहरू उठाउने छु। चाहिँ पानी पर्ला जस्तो भएको छ, दिन चाहिँ अँधेरो भएको छ। र त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ अरू कामहरू देखाउँ। र मैले तिहारको भिडियो चाहिँ बल्ल आज अपलोड गरेको छु र हजुरहरूले चाहिँ लास्टसम्म हेर्नु होला तिहारको भिडियो, एकदम रमाइलो छ त्यो भिडियो। र मैले चाहिँ हाल्न नपाएको, टाइम नपाएर चाहिँ त्यसलाई भोइस ओभर गर्नु नपाएको हुनाले चाहिँ अलिक ढिलो भएको छ। र हजुरहरूले चाहिँ राम्रोसँग सुरुबाट चाहिँ अन्तिमसम्म हेरिदिनु होला र मेरो भिडियोहरूलाई चाहिँ माया पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है, के कमी कमजोरी छ त्यसलाई चाहिँ कमेन्ट गरिदिनु होला।
लाइक
र फ्रेन्ड्स, मैले चाहिँ लुगा चेन्ज गरेर खाजा पनि बसालिदिइसकेको छु। र साइन चाहिँ यहाँ तारक मेहताको उल्टा चस्मा हेरेर बस्नुभएको छ।
दाउरा दाउरा लाएको भन्नु, अब दाउरा लाएको भन्नु।
र कसलाई चाहिँ तारक मेहताको उल्टा चस्मा मनपर्छ र मलाई चाहिँ एकदमै मनपर्छ। र म चाहिँ घर आएपछि खाजा खाने टाइममा चाहिँ हेर्ने गर्छु, हरेक एपिसोड हेर्ने गर्छु। अहिलेको नयाँको भन्दा नि पुरानो एपिसोड चाहिँ एकदम राम्रो हुन्छ नि त, दया भएको एपिसोड चाहिँ एकदम राम्रो लाग्छ। त्यही भएर हामी चाहिँ पुरै साइन म सृजन चाहिँ हेर्ने गर्छौँ र हस्बेन्डले चाहिँ त्यति हेर्नु मन पराउनु, मलाई चाहिँ एकदम मनपर्छ। र साथीहरू, मैले चाहिँ उता खाजा चाहिँ बसालिदिइसकेको छु। र खाजा चाहिँ मैले आज चाउचाउ लिएर आएको थिएँ, किनभने पसलबाट अनि बाबुलाई लिएर आउँदा चाहिँ ढिलो हुन्छ नि त, त्यही भएर छिटो छिटो के खानेकुरा बन्छ त्यही अनुसार नै लिएर आएको थिएँ। आज चाउचाउ लिएर आएको थिएँ, बसालिदिइसकेको छु। र अब चाहिँ म यहाँ बेडरुममा आएको छु, छोराको बेडरुममा चाहिँ आएको छु, किनभने बिहान चाहिँ सबै भद्रगोल छ, केही पनि मिलाएर जान भ्याइँदैन, भाँडा माझेर पनि जान भ्याइँदैन। र त्यो काम चाहिँ सबैले मैले सबै चाहिँ बेलुका आएर गर्ने गर्छु। र अहिले चाहिँ बाबुको बेड मिलाइदिन्छु, किनभने बाबुलाई चाहिँ अहिले ट्युसन पढाउने भाइ चाहिँ आउनुहुन्छ र उहाँ आउनुभन्दा अगाडि चाहिँ मैले मिलाइदिने गर्छु। र बाबु चाहिँ 6:30 बजीदेखि 8:30 8:45 सम्म चाहिँ ट्युसन पढ्ने गर्छ, 10 क्लास हो नि त, त्यही भएर त्यही अनुसार नै बाबुलाई चाहिँ पढाएका छौँ। हेरौँ कस्तो गर्छ एक्जाममा, त्यो चाहिँ रिजल्ट आएपछि थाहा हुन्छ, एक्जाम भएर रिजल्ट आएपछि थाहा हुन्छ। र फ्रेन्ड्स, म चाहिँ यहाँ बोल्दाखेरि चाहिँ एकदम फास्ट फास्ट बोल्ने गर्छु है, किनभने मलाई चाहिँ मनमा भएको कुराहरू चाहिँ कतिखेर बोलेर भ्याउँ जस्तो हुन्छ, त्यही भएर चाहिँ फास्ट फास्ट बोल्ने गर्छु भिडियोमा चाहिँ। र नर्मल्ली अरू टाइममा चाहिँ म यस्तो फास्ट बोल्दिनँ, धेरै पनि बोल्दिनँ, ठिक्क बोल्छु र स्लो स्लो बोल्छु। भिडियोमा मात्रै फास्ट बोली हुन्छ, किनभने मनमा गुम्सेको कुराहरू चाहिँ छिटो छिटो भनेर भ्याउँ जस्तो हुन्छ मलाई। र म चाहिँ बेडको अवस्था चाहिँ यस्तो छ है। र बाबुले चाहिँ बेलुका पढेर यत्तिकै छोडेको छ, बिचरा थाकेको हुन्छ नि त, सामानहरू समेट्न पनि भ्याउँदैन र सब सामान चाहिँ मैले यस्तो समेटिदिनुपर्छ। र हिजो उसलाई चाहिँ म नयाँ लुगा पनि लिएर आएको थिएँ, ऊ पनि यत्तिकै राखिरहेको छ नापेर, केही पनि मिलाएको छैन। र यता पनि बेड त्यत्तिकै छ बिचरा, बिहानै 6 बजी स्कुल पुग्नुपर्छ नि त, त्यही भएर 5:30 बजी उठेर जान्छ र बेड पनि मिलाउनु भ्याउँदैन। अरू टाइम भयो भने चाहिँ उसले सबै बेडहरू मिलाइदिने, फुर्सदको टाइममा चाहिँ बेड मिलाउने र मलाई हेल्प गर्ने पनि गर्ने गर्छ। र अहिले त बिचरा बिजी छ ऊ आफै पनि, त्यही भएर केही काम गर्नु भ्याउँदैन र मैले गराउँदा पनि गराउँदिनँ। अहिलेको यो टाइममा चाहिँ बाबुलाई पढिरहोस् भन्छु र केही पनि गराउँदिनँ, नत्र गर भने चाहिँ उसले गर्ने गर्छ। र यी कुराहरू चाहिँ छोडेर अब चाहिँ म यहाँ बेड मिलाउनेछु, अनि त्यसपछि खाजा रेडी हुनेछ, खाजा पनि खानेछु। प्लस अहिले चाहिँ बेड मिलाइसकेपछि चाहिँ अहिले लो बेड चाहिँ मिलाउँदैछु र बाबुको कपी किताब चाहिँ मिलाएर राखिदिनेछु, किनभने यताउता छटिरहेको छ नि त कपी किताब, त्यही भएर। र यसपछि चाहिँ अरू कामहरू के के हुनेछ, खाना बनाउने कामहरू चाहिँ गर्नेछु है साथीहरू। र यहाँ ज्याकेटहरू पनि पुरै यताउता फालिरहेको थिएँ, त्यसैलाई पनि म्यानेज गरिदिएको थिएँ, किनभने अहिले आएर चेन्ज गर्नेछ उसले, त्यही भएर चाहिँ त्यसलाई चाहिँ चेयरमा लगेर राखिदिनेछु, सजिलो नै हुन्छ, उसलाई खोज्नु नै पर्दैन नि त।
त्यही भएर। र अब यो लोबेट मिलाइसकेपछि चाहिँ अनि उतापट्टिको रुम सफा गरेर अनि किचनको काम चाहिँ गर्नेछु। बेड चाहिँ एकैछिनमा मिलाइसकेको छु। र अब चाहिँ उता खाजा पनि पाकिसकेको छ होला, खाजा हेर्नेछु कस्तो भएको छ त साथीहरू। र मैले चाहिँ खाजा बसालेर गएको थिएँ, कस्तो भयो होला। ओ चाउचाउ चाहिँ पाकिसकेको छ है साथीहरू। र यो मौसममा चाहिँ तातो तातो चाउचाउ खान चाहिँ एकदम आनन्द हुन्छ र पेटलाई पनि तातो हुने गर्छ नि त। त्यही अनुसार नै बनाएको थिएँ आज, अल्छी भएर। र आजको मौसम पनि त्यस्तै छ, पानी पर्ला जस्तो छ र बिहान पनि त्यस्तै नै थियो, पानी पर्ला जस्तो थियो म बारीमा जाँदाखेरि। र बारीको कामहरू सबै भ्याइसकेको छु, आलु लगाउने र अलि सागहरू रोप्ने काम चाहिँ भ्याइसकेको छु। र त्यो पनि एक दिन चाहिँ हजुरहरूलाई देखाउने चाहिँ। अहिले चाहिँ हतार हतार भएको हुनाले चाहिँ त्यो काम गरेको पनि भिडियो सुट गर्न पाइनँ। र अब चाहिँ चाउचाउ पाकिसकेको छ। ठुलो छोरा त आएको छैन र सानो छोरा र म भएर चाहिँ खाना खानेछौँ। भोक पनि लागेको छ, बिहान 8 बजे भात खाएको र यस बेलासम्म केही पनि खाइएको छैन र भोक पनि लागेको छ। अब चाहिँ खाजा खाएर अनि त्यसपछि अरू कामहरू गर्नेछु। वासिङ मेसिनले गर्दाखेरि चाहिँ मलाई एकदम धेरै सजिलो भएको छ कपडा धुनको लागि, नत्र भने चाहिँ कपडा मैले 8-9 बजीसम्म धुन्थेँ बेलुकाको, कम्ती पनि 6 बजेभित्रमा चाहिँ खानाहरू बनाइसकेर अनि त्यसपछि लुगा धुन चाहिँ 8-9 नै बज्थ्यो। किनभने गह्रौँ गह्रौँ कपडाहरू हुन्थ्यो र धेरै पनि हुन्थ्यो नि त, एक हप्तामा दुईचोटि, एक हप्तामा एकचोटि गर्दाखेरि धेरै पनि हुन्थ्यो। त्यही भएर। र अहिले चाहिँ मेसिन भएपछि मलाई आनन्द भएको छ, सजिलो पनि भएको छ। कपडाहरू धुन हातले धुन परेको छैन। कपडाहरू हातले धुन नपरे पनि मेरो ब्याक पेन चाहिँ एकदम भइरहेको छ साथीहरू। चाहिँ सोल्डरमा चाहिँ पछाडि घरिघरि चाहिँ एकदम दुख्ने गर्छ र त्यो मासुको डल्ला जस्तो हुन्छ नि, त्यो चाहिँ साह्रो भयो जस्तो हुन्छ नि, त्यसमा चाहिँ एकदम दुख्ने गर्छ वरिपरि। र मुभहरू नि हट प्याकहरूले सेक्दाखेरि चाहिँ अलिक सन्चो हुन्छ नि, त्यसपछि फेरि नै स्टार्ट हुने गर्छ। त्यो चाहिँ के कारणले हुँदो रहेछ मलाई थाहा भएन। र चेकअप गर्दा पनि त्यो मसल्सहरू चाहिँ टाइट भएर त्यस्तो भएको भन्नुभएको थियो पहिला चेकअप गर्दा नि। र सन्चो हुन्छ भनिराख्नु भएको थियो त्यसो गर्दा, तर त्यसो गर्दा पनि कहिले कहिले चाहिँ दुखिराखेकै हुन्छ है। त्यसले गर्दा पछाडिको भागहरू सबै एक साइड चाहिँ सबै दुख्ने गर्छ र कहिले चाहिँ दुख्दैन भने कहिले चाहिँ एकदम धेरै चिसोहरू भएको बेलामा अनि धेरै मसल्सहरू हातहरू धेरै नखेलाएको बेलामा चाहिँ एकदम टाइट हुने गर्छ, पछाडि टाइट भएर चाहिँ दुख्ने गर्छ। हेरौँ कहिलेसम्म हुन्छ। र एकदम ब्याक पेन एकदम भयो भने चाहिँ जानेछु चेकअप गराउनको लागि, फेरि के के गर्नुपर्ने हुन्छ डक्टरको सल्लाह लिनेछौँ अनि के भन्नुहुन्छ त्यो अनुसार गर्नेछौँ। र अहिले चाहिँ चाउचाउ पाकिसकेको छ, डढ्न पनि लागिसकेको छ है साथीहरू। म चाहिँ फ्रेन्ड्स खाजा खाइसकेपछि चाहिँ बाबु पनि ट्युसन पढ्न लागेको छ, त्यही भएर म चाहिँ सानो आवाज बोलिरहेको छु। र खाजा खाइसकेपछि चाहिँ पछाडि भाँडा धेरै छ माझ्नको लागि, भाँडा माझ्नेछु अनि सँगसँगै खाना पनि बनाउन स्टार्ट गर्नेछु। र आजको मेरो तरकारी चाहिँ मासु हुनेछ, किनभने मैले बाबुलाई स्कुलबाट लिएर आउँदाखेरि चाहिँ मासु लिएर आएको थिएँ, त्यही नै बनाउने छु। र ढिँडो चाहिँ बनाउँछु कि बनाउँदैन थाहै छैन, अल्छी लाग्यो भने चाहिँ बनाउँदिनँ, नत्र भने चाहिँ
बनाउनु पर्छ त्यहाँ।
बनाउने छु, किनभने ढिँडो उडाल्दा उडाल्दा हात दुख्छ नि त, त्यही भएर मलाई झ्याउ लाग्छ। हेरौँ के हुन्छ अन्तिमसम्म, भात बनाउँछु कि ढिँडो बनाउँछु थाहा छैन।
एकछिन एकछिन एकछिन
र पहिला चाहिँ हल्का भाँडा माझेर अनि त्यसपछि चाहिँ तरकारी बनाउने स्टार्ट गर्नेछु। र साथमा सायनलाई पनि पढ्नको लागि राखिदिनेछु।
एकछिन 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 एकछिन
सायन धेरै टिभी हेर्ने हुनुपर्छ है आजभोलि।
एकछिन एकछिन।
ओके,
सन्डेदेखि हाम्रो स्कुलमा सन्डेदेखि जसले हाम्रो स्टुडेन्टमा हेऱ्यो भने त्यो पर्फेक्ट युनिफर्ममा आउनुपर्छ है,
सुस्तरी पढ। तिमी टिचर हो र स्कुलको, सबैलाई अर्डर दिनलाई अर्डर दिँदै हिँड्ने सायन थापा। र फ्रेन्ड्स, म चाहिँ अब तरकारी बनाउन स्टार्ट गर्नेछु।
नबिर्सिने त्यहाँ।
र प्याज पनि लिएर आइसकेको थिएँ, टमाटर पनि थिएन साथमा, टमाटर पनि लिएर आएको छु। ओ आजकल तरकारीको भाउ कति धेरै बढेको छ है, सामान पनि सबै महँगीले गर्दाखेरि भाउ बढेर हो, किन्नै नसक्ने भएको छ। र आज टमाटर किलो पनि त्यस्तै नै भयो, 130 रुपियाँ किलो रे टमाटर, कतै 140 130। तरकारी त मेन गरेको तरकारी त खानै नसक्ने भइसकेको छ। र बारीमा पनि भ्याइन्न नि त काम गर्नुको लागि, एउटा बारीमा कता कता लगाउने तरकारीहरू के के लगाउने, र पानी हाल्न जानको लागि भ्याइँदैन, टाइम पाएको बेला मात्रै गरिन्छ नि त, अरू बेला भ्याइँदैन। त्यही भएर चाहिँ किनेर पनि खानै पऱ्यो नि त सबैजनाले। सायन के गर्दै हो पछाडि?
क्रिकेट गरेको।
र फ्रेन्ड्स, म चाहिँ अब रुमको कामहरू भ्याइसकेर चाहिँ अहिले म चाहिँ किचन रुममा आएको छु। र बिहानको भाँडाहरू थुप्रो थिए साथीहरू, त्यो बिहानको भाँडा चाहिँ माझ्नलाई हिजो अस्ति माझेको भाँडाहरू चाहिँ निकालेर यता साइडमा राख्दैछु। र बिहान चाहिँ हतार हतार हुने भएको हुनाले चाहिँ खाएर मात्रै पसल जाने काम हुन्छ र भाँडा माझ्ने काम चाहिँ यत्तिकै रहन्छ है साथीहरू। अहिले हल्का जाडो भइसकेपछि चाहिँ दिनहरू पनि छोटो हुँदै गइरहेको छ नि त, त्यही भएर बिहान पनि छिटो उठ्न सकिँदैन जाडोले गर्दा, त्यही भएर ढिलो उठिने हुनाले चाहिँ कुनै कुनै काम चाहिँ गर्न भ्याइँदैन है साथीहरू। र बेलुका आएर चाहिँ मैले त्यो कामहरू सबै समेट्ने छु। र अहिले चाहिँ बिहानकै भाँडाहरू सबै माझिसकेपछि चाहिँ बल्ल खाना बनाउन स्टार्ट गर्नेछु। र साइन चाहिँ मेरो अघि पछि अघि पछि गरेर चाहिँ खेल्दै हुनुहुन्छ, बेलुनसँग होला सायद, बेलुनसँग एक्लै एक्लै खेलिरहेको छ। र उसलाई चाहिँ घरमा खेल्नलाई चाहिँ कोही साथी चाहिँदैन साथीहरू। केही खेल्ने कुरा भएपछि चाहिँ ऊ चाहिँ एक्लै खेल्ने गर्छ र मेरो पछि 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 नै घुमेर खेल्ने गर्छ बाबु चाहिँ। र यहाँ चाहिँ बेलुन खेल्दा खेल्दा उसको बेलुन चाहिँ सानो भइसकेको थियो साथीहरू। र अब एकछिन चाहिँ मलाई इरिटेट गरेर फुक्दिनु कि फुक्दिनु भन्ने गर्छ साइनले। र म हजुरहरूसँग चाहिँ गफ गर्दा गर्दै चाहिँ मैले यहाँ भाँडा पनि लगभग मस्काएर र पखालेर पनि भ्याउन लगाइसकेको छु। र तातो पानी भएको हुनाले चाहिँ मलाई भाँडा माझ्न पनि सजिलो भएको छ। र चिसो पानी भयो भने चाहिँ एकदम हात काठिने गर्छ नि त। हाम्रोतिर चाहिँ चिसो हावाले गर्दाखेरि होला हातहरू पनि एकदम काठिने गर्छ भाँडा माझ्दाखेरि। र अहिले चाहिँ तातो पानी भएको हुनाले चाहिँ मलाई सजिलो पनि भएको छ, नत्र चिसो पानीले चाहिँ म माझ्नै सक्ने थिइनँ, त्यति विधि हात काठिने थियो। र अब यो भाँडा माझिसकेपछि चाहिँ बल्ल म खाना बनाउन स्टार्ट गर्नेछु। फ्रेन्ड्स, भाँडाहरू माझिसकेपछि चाहिँ अहिले म तरकारीको लागि चाहिँ मसलाहरू रेडी गर्दैछु। र आज चाहिँ मैले मासु बनाऊँ कि भन्ने सोचिरहेको छु र लिएर पनि आइसकेको छु र त्यही नै बनाउने छु आज तरकारी चाहिँ। त्यसैको लागि चाहिँ लसुनहरू, अदुवाहरू अनि प्याजहरू चाहिँ काट्दैछु। र मासुमा चाहिँ यिनीहरू नहाले चाहिँ मिठो हुँदैन नि त, त्यही भएर आज चाहिँ मासुको ग्रेभी अनि त्यसमा चाहिँ भात नपकाइकन चाहिँ ढिँडो बनाउने भन्ने सोचिरहेको छु। र यहाँ साथमा साइनलाई क्वेसन सोध्दै अनि अरू काम गर्दै गरिरहेको छु साथीहरू। मैले चाहिँ धेरै जस्तो काम गर्दा चाहिँ त्यस्तै गर्नुपर्ने हुन्छ नि त, र बाबु पनि त्यही टाइम पर्छ होमवर्क गराउन र पढ्नको, त्यही भएर चाहिँ दुइटा काम सँगै गर्ने गर्छु। र साथमा साइनको पनि पढाइ हुन्छ र प्लस होमवर्क पनि हुन्छ र मेरो काम पनि सिद्धिन्छ। र अहिले चाहिँ लसुनहरू छोडाउँदै साइनलाई चाहिँ पाना पल्टाउँदै सोध्दै गरेको छु र उसले चाहिँ उतापट्टि बसेर भनिरहेको छ। अनि फेरि पनि उसलाई अर्को कोर्सहरू पढ्न दिन्छु। र बच्चाहरूलाई चाहिँ यसरी सोधिराख्नुपर्छ साथीहरू, एक्जामको बेला मात्रै डाइरेक्ट पढाउँदा उनीहरूलाई चाहिँ गाह्रो हुन्छ त सबै कुरा कभर गर्नको लागि, त्यही भएर अगाडि नै प्रिपेयर चाहिँ गरिराख्नुपर्छ। सबै कुरा रेडी भइसकेपछि चाहिँ मैले अहिले यहाँ चिकन चाहिँ पकाउन लागिरहेको छु। र साइनले चाहिँ उहाँ होमवर्क भ्याइसकेर र मैले उसलाई सोधी पनि सकिसकेको थिएँ। र अहिले चाहिँ मम्मी म टमाटर काट्छु भन्नुभएको थियो, त्यही भएर चाहिँ काट्न दिएको थिएँ बाबुलाई चाहिँ। र यस्तो सानोतिनो कामहरू चाहिँ बच्चाहरूलाई सिकाइराख्यो भने पछि उनीहरूलाई काम पनि लाग्छ नि त, त्यही भएर बाबुले चाहिँ टमाटर पुरै काटिदिएको थियो र मैले चाहिँ प्याजहरू काटेको थिएँ। र अहिले चाहिँ तेल खरिसकेको थियो अनि प्याज चाहिँ मजाले पहिला भुटौँ अनि त्यसपछि अरू चिकन हालेर अनि मरमसलाहरू हालेर चाहिँ यसलाई मजाले बनाइदिनेछु साथीहरू। यो जाडोमा चाहिँ ढिँडो र मासु खानुको मजा चाहिँ छुट्टै हुन्छ है साथीहरू, किनभने भात खानुभन्दा नि ढिँडो खान चाहिँ एकदमै शरीरलाई पनि तातो हुन्छ र हेल्दी पनि हुन्छ नि त। त्यही भएर सबैजनालाई राम्रो पनि हुने भएको हुनाले चाहिँ ढिँडो र मासु चाहिँ मलाई एकदम मनपर्छ खानको लागि। यतिकै भातसँग भन्दा चाहिँ ढिँडोसँग चाहिँ मिठो लाग्छ मासु ग्रेभी। अहिले चाहिँ तेल खरिसकेर पनि मैले सबै कुराहरू चाहिँ हल्का भुटेर भ्याइसकेको छु र त्यसमा चाहिँ टमाटर पनि हालिदिइसकेको छु। मासु चाहिँ मजाले भुटेपछि अनि त्यसमा नुन र अरू चाहिने मासुलाई चाहिने चाहिँ मरमसलाहरू हाल्नेछु। र टमाटर चाहिँ ग्रेभी बनाउनको लागि हालेको है साथीहरू, किनभने टमाटरले चाहिँ ग्रेभी टाइप बनाउँछ नि त। यत्तिकै मासु मात्रै बनाइन्छ सुक्खा हुन्छ र टमाटर हालिदिन्छ गिलो गिलो टाइपको हुन्छ, त्यही भएर चाहिँ टमाटर हालिदिएको छु। र अरू मसला पनि हालेर यसलाई चाहिँ मजाले भुटिदिनेछु। अनि मजाले भुटेपछि हल्का पानी हालेर छोपिदिएपछि आजको मासु चाहिँ तयार हुन्छ है साथीहरू। अनि यो मासु चाहिँ ढिँडोसँग खान क्या मिठो हुन्छ भनेपछि हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला यसरी नै खानको लागि। र जाडोमा चाहिँ एकदम शरीरलाई तातो पनि दिने र ढिँडो शरीरको लागि पनि राम्रो र यसको ग्रेभी खान चाहिँ झनै मिठो हुन्छ ढिँडोसँग चोबेर खान चाहिँ। हजुरहरूले पनि ट्राई गर्नुभयो भने हजुरहरूलाई पनि पक्कै पनि मिठो लाग्नेछ यो रेसिपी चाहिँ। र फ्रेन्ड्स, उता चाहिँ मासु चाहिँ मैले पकाउनको लागि छोडिदिएको छु छोपेर। र यहाँ चाहिँ फाइनली मैले चाहिँ ढिँडो बनाउनु गएँ, त्यही भएर चाहिँ कोदोको पिठो र त्यसमा मिसाउने चाहिँ आँटा चाहिँ रेडी गरेको छु। कोदोको पिठो मात्रै गर्ने एकदम दह्रो टाइपको हुन्छ, त्यही भएर यसमा चाहिँ थोरै आँटा पनि मिसाउने छु, धेरै होइन थोरै, त्यसले चाहिँ नरम पनि हुन्छ नि त, त्यही भएर। र अब चाहिँ सबै पिठोहरू चाहिँ यहाँ राखेर रेडी गर्नेछु। अनि एकछिन हस्बेन्ड आउनुभन्दा केही समय अगाडि चाहिँ ढिँडो बनाउन सुरु गर्नेछु, नत्र भने फेरि चिसो हुनेछ नि त, चिसो भयो भने त खान मिठो हुँदैन। त्यही भएर हस्बेन्ड आउनुभन्दा केही समय अगाडि चाहिँ ढिँडो बनाउन स्टार्ट गर्नेछु। र फ्रेन्ड्स, मासु चाहिँ यस्तो भइसकेको छ है, र यसलाई चाहिँ एकछिन चलाइदिउँ। यसमा चाहिँ मैले हल्का ग्रेभी बनाउने छु, किनभने दालहरू बनाउने छैन र ढिँडोमा चाहिँ यसको ग्रेभी मिठो हुन्छ र तरकारी, त्यही भएर यसमा चाहिँ ग्रेभी बनाउने छु। ग्रेभी भन्नाले ग्रेभी भन्दा पनि अलिकति बढी झोल झोल टाइपकै बनाइदिने छु, फेरि ढिँडो खानालाई अलिकति रसहरू पनि चाहिन्छ नि त, त्यही अनुसारले बनाइदिनाले चाहिँ मैले यहाँ प्याजहरू र टमाटरहरू पनि अलिक धेरै काटेको थिएँ, त्यसले चाहिँ ग्रेभी बनाउनमा अलिक ग्रेभी चाहिँ धेरै बनाउन राम्रो मद्दत गर्छ नि त, त्यही भएर। र यसलाई चाहिँ एकछिन ढाकिदिउँ अनि एकछिनपछि चाहिँ मजाले पाक्नेछ। र यता ढिँडो बनाउनको लागि चाहिँ मैले दुईवटा पिठोहरू चाहिँ मुसेर चाहिँ सरी यसलाई चाहिँ एकै ठाउँमा चाहिँ राखेर अनि यसलाई चाहिँ घोलेर रेडी गरिसकेको छु इक्वली बनाएर। र एकछिनपछि त्यसलाई बनाउने छु। चाहिँ खाना बनाउँदा बनाउँदा एकदम जाडो भएको थियो साथीहरू। र त्यही माथि चाहिँ मैले स्वेटर पनि लगाएको छु, टोपी पनि लगाएको छु, किनभने एकदम चिसो बढिरहेको छ नि त अहिलेको मौसममा। र चिसो पनि कस्तो खाले चिसो भने एकदमै भित्रै चिसो हुने तरिकाले, छातीभित्रै चिसो हुने तरिकाको चिसो भइरहेको छ अहिले चाहिँ। पोहोर सालभन्दा चाहिँ अहिले बढी चिसो बढेको जस्तो लाग्छ मलाई, किनभने पोहोर साल चाहिँ त्यति जाडो चाहिँ आएको जस्तो लागेन। अहिले चाहिँ मङ्सिरबाट नै एकदम चिसो भइरहेको थियो नि त। र अहिले चाहिँ मैले पानी तताएर अनि त्यसमा चाहिँ अहिले मिक्स गरेको आँटा र अनि कोदोको पिठो मिक्स गरेर चाहिँ यसलाई थोरै थोरै हाल्दै यसरी ओढालेको छु। र कराई चाहिँ अलिकति सानो भएको हुनाले चाहिँ मलाई ओढाल्न अलिकति गाह्रो भएको थियो। र के गर्ने, आफ्नो घरमा जस्तो सामान छ त्यही तरिकाले नै गर्नु पऱ्यो नि त। र त्यही भएर चाहिँ मैले यो काठको बेलना उसले चाहिँ पनियोले चाहिँ चलाउँदै अनि थोरै थोरै पिठो हाल्दै चलाउँदै मोल्दै गरेको छु। र ढिँडो बनाउन चाहिँ यसरी नै गर्नुपर्छ, थोरै थोरै। पहिला चाहिँ पानी तताउँदाखेरि त्यसमा थोरै घिउ हाल्ने, अनि त्यसपछि पानी तातिसके उम्लिसकेपछि चाहिँ त्यसमा थोरै थोरै गर्दै हाल्दै मोल्दै गर्नुपर्छ। नत्र एकैचोटि हालेर मोल्न लाग्यो भने चाहिँ पिठो मजाले माडिँदैन अनि काँचो हुन्छ र काँचो खाएपछि चाहिँ पेट दुख्छ। त्यही भएर चाहिँ थोरै थोरै हाल्दै त्यसलाई चाहिँ ओढाल्दै गर्नुपर्छ। त्यसो गर्दा चाहिँ मजाले पाक्छ। र मैले चाहिँ त्यसै गरेर थोरै थोरै पिठो हाल्दै अनि ओढाल्दै गरेको थिएँ। र बिचमा चाहिँ अलिकति नपुग्ला जस्तो भएर चाहिँ पानी फेरि थपेको थिएँ। अनि हल्का तातो भएपछि फेरि त्यसरी नै पिठो हालेर चाहिँ ओढालेको थिएँ मैले। र यो पनियोभरि लागेको हुनाले चाहिँ अर्को पनियोले पनि मैले युज गरेर त्यसमा लागेको सबै ढिँडोहरू चाहिँ निकाल्दै त्यहाँ ओढाल्दै गरेको छु। र यो ओढाल्नको लागि चाहिँ एकदम मेहनत चाहिन्छ साथीहरू, त्यही भएर मलाई बनाउन पनि झ्याउ लाग्छ एकदमै, किनभने एकदम हातहरू दुख्छ नि त, हातको काम बढी हुन्छ यसमा, त्यही भएर चाहिँ हातहरू दुख्ने पनि हुन्छ। त्यही पनि जाडो मौसममा चाहिँ एकदम खानको लागि राम्रो हुन्छ नि त, त्यही भएर चाहिँ बनाउँदैछु अहिले मैले यहाँ। फ्रेन्ड्स, ढिँडो चाहिँ पाकिसकेको छ। अब चाहिँ ढिँडो र मासुको झोलसँग चाहिँ मिठो गरेर चाहिँ खानुपर्ने छ साथीहरू, किनभने चिसो चिसो हुन्छ नि त, तातो नै हुन्छ शरीरको लागि। अब चाहिँ पस्किनेछु है। फ्रेन्ड्स, आजको बेलुका खाना ढिँडो र मासुको तरकारी चाहिँ रेडी भइसकेको छ र खानालाई पनि एकदम स्वादिलो भएको थियो साथीहरू। र हजुरहरूले पनि यसरी घरमा बनाएर चाहिँ जाडो मौसममा चाहिँ खान सक्नुहुन्छ। यसले शरीरलाई हिट पनि गराउँछ र हेल्दी पनि गर्ने गर्छ। अहिले चाहिँ डाइरेक्ट मैले नेक्स्ट डे चाहिँ भिडियो सुट गर्दैछु र त्यो बेलुका चाहिँ ढिँडो र मासु खाएर सुतिहालेँ, किनभने जाडो जाडो भएको थियो नि त। त्यही भएर तातो र ढिँडो खाएर अनि भाँडाहरू माझेर सुतिहालेँ। र अहिले चाहिँ नेक्स्ट डे चाहिँ म यहाँ पसलमा आइसकेको छु है साथीहरू। र सामानले चाहिँ पुरै पसल खचाखच भएर भरिएको छ, राख्ने ठाउँ पनि भएको छैन कि यति धेरै सामान भएको छ साथीहरू। र सुरुमा हामीले सुरुवात गर्दा त थोरै सामानबाट सुरुवात गरेका थियौँ भने अहिले चाहिँ यति धेरै सामान भएको छ कि हो राख्ने ठाउँै छैन, भुइँभरि, माथि ऱ्याकभरि, पुरै त्यो देखाउने ठाउँभरि पनि भएको छ। र अहिले चाहिँ म पसलमा आएर अनि सरसफाइ गरेर चाहिँ अहिले यहाँ सामानहरू मिलाउँदैछु। र पसलमा चाहिँ अहिले हस्बेन्ड र म मात्रै छौँ र कोही पनि स्टाफहरू राखेका छैन हामीले चाहिँ, हामी दुईजनाले नै भ्याउने गरेर चाहिँ गरेका छौँ नि त साथीहरू। र स्टाफ राख्यो भने स्टाफलाई फेरि पैसा दिनु पऱ्यो र त्यो पैसा चाहिँ बरु आफूले म्यानेज गर्ने, सबै सामानहरू र सबै कुराहरू चाहिँ आफूले म्यानेज गरेर त्यो पैसा चाहिँ जोगाउने भन्ने तरिकाले चाहिँ गरिरहेका छौँ। हेरौँ पछिसम्म के हुनेछ र पछि स्टाफको आवश्यकता पऱ्यो भने चाहिँ राख्नु पनि पर्ने हुन्छ नि त, किनभने घरमा पसलमा गर्दा चाहिँ एकदम गाह्रो पनि हुन्छ र म बिजी पनि एकदम बिजी हुन्छु घर पसल र बच्चाहरूले गर्दाखेरि। र त्यही भएर अहिलेसम्म चाहिँ म्यानेज भइरहेको छ, हेरौँ पछिसम्म चाहिँ के हुने गर्छ। र यहाँ चाहिँ मैले पुरै अहिले काजुरा र कोस्की ब्रान्डको चाहिँ उलनको कुर्ताहरू आएको थियो, त्यसलाई नै यहाँ चाहिँ पठाएर राख्दै थिएँ। राख्दा राख्दा चाहिँ भुइँमा खसेर हस्बेन्ड चाहिँ आउनुभएको थियो, के गर्न लाग्यो भन्दै, र खसेको सामान चाहिँ माथि राखिदिँदै हुनुहुन्छ र उहाँ चाहिँ बाहिर अरू कोहीसँग चाहिँ गफ गर्दै हुनुहुन्थ्यो र म चाहिँ भित्र लथालिङ्ग भएको सामानहरू चाहिँ समेट्दै थिएँ। र सबै सामान समेटी पनि सकेको छु र हल्का हल्का सामानहरू बाँकी छ समेट्नको लागि। र हजुरहरूलाई चाहिँ मेरो यो भिडियो यति नै हुनेछ साथीहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मन परेको भए लाइक, सेयर, कमेन्ट गरिदिनु।